कालसर्पको मुखमा, कालो तक्षकको अजिगरको मुखमा जसरी जिउँदो जीव चिच्याउँदा चिच्याउँदै उसले चाहिँ एकदमै क्रन्दन गर्दा गर्दै, रुँदा रुँदै अथवा आत्तिँदा आत्तिँदै ऊ एउटा कालसर्पको मुखमा अथवा अजिगरको मुखमा प्रवेश गर्छ। त्यसै गरी आज देश दिन प्रतिदिन राजनीति रूपी अजिगरले यसलाई पूर्ण रूपले ग्रसित गरिसकेको छ र खाइसकेको छ। यो आभास हुन्छ। अनि यिनीहरूले त हामीले सबै कुरोहरू दिउँ, राजसंस्था हटाएर, राजसंस्था हटाउनु नै हाम्रो सबैभन्दा ठुलो विजय यही हो भनेर यिनीहरूले यसलाई उत्सवको रूपमा लिएका छन्, यसलाई ब्रान्डको रूपमा लिएका छन्। तर त्यो हटाएर यिनीहरूले दिन सकेको चिज हामीलाई के हो त भन्दा धर्ममाथिको प्रहार, संस्कारमाथिको प्रहार, राष्ट्र राष्ट्रियतामाथिको प्रहार, अनि त्यसपछि अनाचार दुराचार भ्रष्टाचार, अनाचार दुराचार भ्रष्टाचार, यी सम्पूर्ण चिज यो गणतन्त्रले, यो प्रजातन्त्रले अथवा यो परिवर्तनले दिएको यहाँभन्दा धेरै गौरव गर्ने चिज के छ? यहाँनिर के भयो? राष्ट्रिय विभेदता, जुन हिजो एकता थियो, नेपाल एक थियो, नेपालीको मन एक थियो, नेपालीपन थियो, सबैमा अपनत्व थियो, हरेक जाति सम्प्रदाय क्षेत्र समग्र नेपालीमा नेपालीपन थियो, अपनत्वपन थियो, नेपाली हुनुमा गर्व गर्थे।